वागर्थाविव सम्पृक्तौ वागर्थ प्रतिपत्तये जगतः पितरौ वन्दे पार्वती परमेश्वरौ। नमस्कार नारायण। आदरणीय श्रोता सज्जनवृन्दहरू, यहाँहरूको सामु सदाझैँ आज पनि श्री स्वस्थानी व्रतकथाको 9 अध्यायलाई लिएर उपस्थित भएको छु। म बलराम उपाध्याय खकुरेल। हामीहरूले श्री स्वस्थानी व्रतकथाको 8औं अध्यायमा सुनेका थियौं कि जब सतीदेवीले दक्ष प्रजापतिले आफ्ना स्वामी महादेवको अपमान गरेको सुन्न नसकी आफ्नो शरीरलाई त्याग गरिदिनुभयो, अर्थात् यज्ञकुण्डमा हाम फाल्नुभयो। तत्पश्चात वीरभद्र आदि गरेका भगवान शङ्करजीका गणहरू आएर दक्षको यज्ञलाई नष्ट भ्रष्ट गरिदिए। भगवान शङ्करजी दक्ष प्रजापतिको यज्ञस्थलमा आएर सतीदेवीको त्यो मृत शरीरलाई देखेर अत्यन्त आलाप विलाप गर्नुभएको थियो र सतीदेवीको प्राणरहित शरीरलाई पिठ्यौमा बोकेर यत्रतत्र सारा संसारमा घुम्न भनेर निस्कनुभयो। भगवान शङ्करजीलाई अत्यन्त औडाहा भयो भन्ने प्रसङ्गसम्म 9औं अध्यायलाई प्रारम्भ गर्दै कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त इन्द्रादि 33 कोटी देवी देवताहरूले महादेवले सतीदेवीलाई पीठमा लिएर पृथ्वी भ्रमण गर्न निस्केकोदेखि वैकुण्ठमा गई भगवान विष्णुसँग बिन्ती गरे कि हे परब्रह्म भगवान विष्णु, यो ब्रह्माण्ड संसार तपाई र भगवान महादेवले नै रक्षा गरेर राख्नु भएको छ। तपाईहरू दुईजना बाहेक यो सारा संसारलाई कसले रक्षा गर्छ? दक्ष प्रजापतिको यज्ञमा सतीदेवीले प्राणत्याग गर्नाले महादेव सतीदेवीको शरीरलाई पिठ्युमा बोकेर सारा संसारको भ्रमण गरिरहेका छन्। जबसम्म सतीदेवीको शरीर रहन्छ तबसम्म महादेवले यस्तै व्यवहार गर्नेछन्। तसर्थ तपाईले आफ्नो मायाले माखा उत्पत्ति गरी सतीदेवीको शरीरमा औंसा पारिदिनुहोस्, शरीरलाई गलाई पतन गराइदिनुहोस्। इन्द्रादि देवी देवताले भनेको यस्तो वचनलाई सुनेर भगवान विष्णुले भन्नुभयो कि हे इन्द्रादि देवी देवताहरू, तिमीहरूले साँच्चै राम्रो कुरा गर्यौ। म अवश्य पनि आफ्नो मायाले माखा उत्पत्ति गरी सतीदेवीको शरीरमा औंसा पारेर गलाइदिनेछु। तिमीहरू सन्देह नगर, जाऊ आफ्नो अमरावतीमा भनेर देवताहरूलाई विदा गरिदिनुभयो। तत्पश्चात भगवान विष्णुलाई साष्टाङ्ग दण्डवत गरी देवताहरू आफ्ना आफ्ना धाममा गए। भगवान विष्णुले पनि इन्द्रादि देवताले भनेको वचनलाई सम्झे आफ्नो मायाले सतीदेवीको शरीरमा माखा उत्पत्ति गराइदिई औंसा पारिदिनुभयो र सतीदेवीको शरीरलाई गलाई पतन गराइदिनुभयो। सतीदेवीको अङ्ग जहाँ जहाँ पतन भयो त्यहाँ त्यहाँ एक एक सिद्धपीठहरूको उत्पत्ति भएको छ। चतुर्मुख ब्रह्माले त्यही त्यही सिद्धपीठमा स्वयम्भू लिङ्ग उत्पत्ति पनि गराउनु भएको छ। सबैभन्दा पहिला नेपालमा आई गुह्येश्वरी तीर्थमा गुह्य पतन भयो। नेपाली पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पत्ति भए। त्यस पुण्यभूमिमा इन्द्र आदि देवताहरूले तपस्या गर्दा सत्य, त्रेता, द्वापर र कली चारै युगमा 33 कोटी देवताहरू भनेर प्रख्यात हुनेछौ भन्ने आशीर्वाद प्राप्त गरे। कामरूमा गई छाती पतन भयो। कामरू पीठ कामाक्षी देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पत्ति भए। त्यस पुण्यभूमिमा यक्षगणहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग, मर्त्य, पाताल तिनै लोकमा यक्षगण भनेर प्रख्यात हुनेछौ भन्ने आशीर्वाद दिनुभयो। फेरि वाराणसी अर्थात् काशीमा जाँदा टाउको पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भए। त्यस पुण्यभूमिमा गन्धर्वगणहरू आई अत्यन्त राम्रोसँग भगवती ईश्वरीको तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि होस् भनेर आशीर्वाद दिनुभयो। फेरि पौरबन्धमा जाई दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भए। त्यस सिद्ध भूमिमा दैत्यगणहरू आई तपस्या गरेर ईश्वरीले देवताहरूलाई पनि जित्न सकेस् भनी आशीर्वाद दिनुभयो। काश्मीरमा जाँदा जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घोरघण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पत्ति हुनुभयो। त्यस पुण्यभूमिमा किन्नरगण आई तपस्या गरेकोदेखि अत्यन्त प्रसन्न भई ईश्वरीले मनोवाञ्छित वरदान दिनुभयो। फेरि कान्यकुब्जमा जाँदा आङको छाला पतन भयो। कान्यकुब्ज पीठ झङ्केश्वरी देवी चन्द्रा योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भए। त्यस पुण्यभूमिमा रावण आई तपस्या गर्यो। ईश्वरीले प्रसन्न भई देवलोक पनि जित्न सकेस् भन्ने आशीर्वाद दिनुभयो, वरदान दिनुभयो। पुनः पुण्यगिरीमा जाँदा बायाँ आँखा पतन भयो। पुण्यगिरी पीठ कपोलकुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति हुनुभयो। त्यस हर्षभूमिमा गन्धर्वगणहरू आई नृत्य आदि कार्यहरू गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रको अगाडि तिमीहरू कहिले पनि चुक्नु नपरोस् भनेर वरदान दिनुभयो। फेरि अमुण्डाचलमा जाँदा दाहिनेतिरको नङ पतन भयो। अमुण्डाचल पीठ पुकम्बी देवी कालिका योगिनी इच्छा विरुकेश्वर महादेव उत्पत्ति भए। त्यस सिद्धभूमिमा नारद आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि होस् भनेर वरदान दिनुभयो। फेरि अस्तातकमा जाँदा दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतेश्वर महादेव उत्पत्ति भए।
त्यस पुण्यभूमिमा राधिकागण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण तिमीहरूका दाहिने हुनेछन् भनेर वरदान दिनुभयो। फेरि एकावरमा जाँदा बायाँपट्टिको नङ पतन भयो। एकावर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दधेश्वर महादेव उत्पत्ति भए। त्यस रत्नभूमिमा करवीर प्रभृति मसानहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकहरूलाई दाह गर्न सकेस् भनेर वरदान दिनुभयो। त्रिश्वेतमा जाई मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकटदन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भए। त्यस पुण्यभूमिमा यमराज आई नाना उपचारहरूले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टि संहार गर्न सकेस् भन्ने वरदान दिनुभयो। फेरि कामरोष्टमा जाई कण्ठ पतन भयो। कामरोष्ट पीठ कामिनी देवी लम्बिका योगिनी कालेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा पृथ्वी आई नाना उपचारले पूजा गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टिस्थान भए भन्ने वरदान दिनुभयो। फेरि कैलाश पर्वतमा जाँदा दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा चतुर्मुख ब्रह्मा आई नाना तरहका यज्ञ सामग्रीहरूद्वारा यज्ञ गरी तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। तब ब्रह्माले स्वर्ग मर्त्य पाताल तिनै लोकको सृष्टिकर्ता हुँ भन्ने वरदान मागे। ईश्वरीले पनि तथास्तु भनी वरदान दिनुभयो। फेरि भृगुमा जाई माथिल्लो दाँत पतन भयो। भृगुपीठ मीनाक्षी देवी वज्रदेहा योगिनी सत्येश्वर महादेव उत्पत्ति भए। त्यस पुण्यभूमिमा धर्मदत्त राजा आई योगमार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई कसैले जित्न नसकुन् भन्ने वरदान दिनुभयो। फेरि केदारमा जाँदा बायाँ हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा एकादश रुद्र आई योगमार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। तब एकादश रुद्रले भने कि हामी सबैको बराबर तेज होस्। तब ईश्वरीले पनि तथास्तु भनेर वरदान दिनुभयो। फेरि चन्द्रपुरमा जाँदा दाहिने आँखो पतन भयो। चन्द्रपुर पीठ सिद्धिकाली देवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा 10 दिक्पाल आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूका आफ्ना आफ्ना दिशा स्थिर होस् भन्ने वरदान दिनुभयो। पुनः श्रीमा जाई तालु पतन भयो। श्रीपीठ भद्राक्षी देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टवसुहरू आई षोडशोपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई अष्टवसुको इच्छा सिद्धि होस् भनेर वरदान दिनुभयो। पुनः एकावीरमा जाँदा नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षी योगिनी हाटकेश्वर महादेव उत्पत्ति भए। त्यस सिद्ध भूमिमा नागहरू आई तपस्या गरे। तब ईश्वरी प्रसन्न भई सप्तपातालका अधिपति भएस् भन्ने आशीर्वाद प्रदान गर्नुभयो। पुनः जालन्धरमा जाँदा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए। त्यस सिद्ध भूमिमा कामधेनु आई नित्य दूध चढाई तपस्या गरिन्। तब ईश्वरी प्रसन्न भई तिम्रो दूध तथा मलमूत्र सबै पवित्र हुनेछन् भन्ने वरदान प्रदान गर्नुभयो। फेरि मल्लवमा जाँदा बायाँ पैताला पतन भयो। मल्लवपीठ महाकाली देवी कराली योगिनी भूपालेश्वर महादेव उत्पत्ति भए। त्यस पुण्यभूमिमा द्वादशादित्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान दिनुभयो कि 12 महिनाका अधिपति तिमीहरू हुनेछौ। तब पुनः कुशलान्तमा जाँदा कपालका केशहरू पतन भए। कुशलान्तक पीठ श्मशानकाली देवी भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पत्ति भए। त्यस सिद्धभूमिमा अश्विनी आदि 27 नक्षत्रहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई ज्योतिष शास्त्रहरू तिमीहरूकै अधीनमा हुनेछन् भनेर आशीर्वाद प्रदान गर्नुभयो, वरदान दिनुभयो। पुनः देवीकोटमा जाँदा देब्रे घुँडो पतन भयो। देवीकोट पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पत्ति भए। त्यस सिद्धभूमिमा मेष आदि 12 राशिहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई ती 12 राशिहरूलाई मनुष्यहरू तिम्रा अधीनमा हुनेछन् भनेर आशीर्वाद अर्थात् वरदान प्रदान गर्नुभयो। फेरि गोकर्णमा जाँदा बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्घा योगिनी जागेश्वर महादेव उत्पत्ति भए। त्यस पुण्यभूमिमा विस्कुम्बा आदि योगहरूले आएर महाकष्टले तपस्या गरे। ईश्वरी प्रसन्न भई ज्योतिषशास्त्र तिमीहरूको अधीनमा हुनेछन् भनेर वरदान दिनुभयो। फेरि मातुलेश्वरमा जाँदा दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पत्ति भए। त्यस रत्नभूमिमा कश्यप प्रभृति ऋषिहरू आई तपस्या गरे।
ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ऋषिहरूले चारै वेद हाम्रा अधिपति हौन् भनेर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि अट्टहासमा जाँदा तल्ला दाँतहरू पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी सप्तभूतेश्वर महादेव उत्पत्ति भए। त्यस पुण्यभूमिमा बागमती प्रभृति गङ्गाहरू आई जल चढाई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरू भुक्ति र मुक्तिको अधिकारिणी हुनेछौ भनेर आशीर्वाद दिनुभयो, वरदान दिनुभयो। सुन्यौ हे अगस्त्य मुनि, जसले माघ महिनामा यो 25 पीठको उत्पत्तिको कथा सुन्दछ त्यसका पापहरू क्षणभरमा नै नष्ट हुनेछन्। स्कन्द पुराण अन्तर्गत केदारखण्ड माघ महात्म्य कुमार र अगस्त्यजीको संवाद सम्बन्धी पीठहरूको उत्पत्ति वर्णनको कथा प्रसङ्ग यो 9 अध्याय शिवचरण कमलमा शिवार्पण।